हेलो गाइज, नमस्ते। तपाईलाई फेरि पनि स्वागत छ हाम्रो channel Educational Study and Scientific Learning मा। हामीहरू सर्कललाई सकाउने कोसिसमा छौँ। हामी पार्ट 1 मा सर्कलका डिफ्रेन्ट आर्कसँग रिलेटेड क्वेसनहरू र थ्योरमहरू सकाइसकेका छौँ र यो हाम्रो पार्ट 2 हो र यसमा हामीहरू सबभन्दा इम्पोर्टेन्ट थ्योरम्स र त्यससँग रिलेटेड केही क्वेसनहरू गर्न प्रयास गर्छौँ। सर्कलको अहिले पनि दुई चारवटा भिडियो आउँछ, त्यसमा अब यो भिडियो पछि सबै इम्पोर्टेन्ट हो इक्जाममा सोध्ने खालको र हामी त्यो थ्योरमको एक्सपेरिमेन्टल भेरिफिकेसन्स साथसाथै थ्योरिटिकल प्रुफ पनि गर्छौँ र त्यससँग रिलेटेड केही क्वेसनहरू पनि गर्न कोसिस गर्छौँ यो भिडियोमा। So keep watching, keep study and stay with us. Let's start the video. हाम्रो फर्स्ट थ्योरम रहेको छ theorem 1, the inscribed angle of a circle is equal to half of the central angle standing on the same arc. यो हामी इन्स्क्राइब्ड एंगल र सेन्ट्रल एंगलको बारेमा राम्रोसँग थाहा छ। फर्स्ट भिडियोमा यसको बारेमा डिस्कस गरेको छु। इन्स्क्राइब्ड एंगल जुन सर्कमफरेन्ससँग बनेको एंगल हो र सेन्ट्रल एंगल सेन्टरसँग बनेको एंगल हो। यो थ्योरम के भनिरहेछ, हाम्रो सर्कलको जुन इन्स्क्राइब्ड एंगल हुन्छ त्यो के हुन्छ, is equal to the half of the central angle. Central एंगलको के हुन्छ, त्यो हाफ हुन्छ। या यसैले यस्तो पनि भन्न सक्छ, the central angle of a circle is twice of the inscribed angle. अब के हुन्छ, जुन सेन्ट्रल एंगल छ त्यो इन्स्क्राइब्ड एंगलको दुई गुणा हुन्छ। इन्स्क्राइब्ड सेन्ट्रलको आधी हुन सक्छ या इन्स्क्राइब्ड सेन्ट्रलको आधी हुन सक्छ या सेन्ट्रल इन्स्क्राइब्डको दुई गुणा हुन सक्छ। अब थ्योरमले के भन्ने हामीले थाहा भइहाल्यो। अब हामी के गर्छौँ, यही अनुसार अब आफ्नो कामलाई पर्फर्म गर्छौँ। त यो थ्योरम तपाईँले दुईवटा तरिकाबाट सोध्न सक्छ, एउटा एक्सपेरिमेन्टली भेरिफाई गर्न सक्छ भन्न सक्छ र एउटा थ्योरिटिकल प्रुफबाट भन्न सक्छ। पहिला हामीले दुइटै हामीले सिक्नु छ। त हामी पहिला के गर्छौँ, एक्सपेरिमेन्टली भेरिफाई गर्छौँ। एक्सपेरिमेन्टल भेरिफिकेसन, पहिला एक्सपेरिमेन्टल भेरिफिकेसन गर्छौँ हामीहरू। अब क्वेसनले भन्छ कसरी, experimentally verify the statement the inscribed angle of a circle is equal to the half of the central angle standing on the same arc, यस्तो भन्न सक्छ या यो भन्न सक्छ, तर एक्सपेरिमेन्टली भेरिफाई चाहिँ भन्छ। यस्तै टाइपको क्वेसन बढी सोध्ने हो इक्जाममा। थ्योरिटिकल त अनसिन गरेर सोध्छ, तर एक्सपेरिमेन्टली भेरिफाई यस्तै डाइरेक्ट सोध्ने हो, त्यो सिक्नु जरुरी छ। अब हेर्नु यसलाई एक्सपेरिमेन्टली कसरी भेरिफाई गर्छौँ र थ्योरिटिकली कसरी। त एक्सपेरिमेन्टल भेरिफिकेसनको लागि सबभन्दा पहिला जे क्वेसनमा भन्छ त्यही अनुसारको पहिला एउटा फिगर हामीसँग हुनु पर्यो, त्यही अनुसारको फिगर हुनु पर्यो र हामी दुई या तिनवटा फिगर हामी त्यस्तै सेम खालको ड्र गर्छौँ। त्यहाँ स्टेटमेन्ट पढ्दाखेरि थाहा भइहालेछ एउटा सर्कल बनाउनु छ र त्यो सर्कलमा के के हुनु पर्यो त, इन्स्क्राइब्ड एङ्गल हुनु पर्यो र सेन्ट्रल एङ्गल हुनु पर्यो, तब हामी एक्सपेरिमेन्टली भेरिफाई गर्न सक्छौँ। त हामी यस्तै एउटा फिगर बनाउँछौँ जसमा इन्स्क्राइब्ड एङ्गल होस् र सेन्ट्रल एङ्गल होस्। त यो बनाउनको लागि सबभन्दा पहिला तपाईँ आफ्नो कम्पासलाई एउटा आर्कमा सेट गर्नुपर्ने हुन्छ र सेम सेम खालको दुईवटा या तिनवटा फिगर बनाउनु पर्ने हुन्छ। क्वेसनले नै भनेको हुन्छ दुईवटा बनाउनु या तिनवटा बनाउनु, तर कम्तीमा एटलिस्ट तपाईँलाई दुईवटा बनाउनै पर्छ, नभने पनि क्वेसनमा दुईवटा बनाउनु पर्छ। यदि तिनवटा भनेको छ तिनवटा बनाउनु होला, भनेकै छैन भने दुईवटा बनाउँदा हुन्छ। म यहाँ के गरेँ, अलग अलग आर्कको मतलब सानो ठुलो फिगरहरू, एउटा सानो त्यसपछि ठुलो त्यसपछि त्योभन्दा ठुलो, यस्तै गरेर फिगर बनाउनु पर्ने हुन्छ। म एउटा यति आर्कको एउटा यहाँ फिगर ड्र गर्न गइरहेको छु। यहाँ मेरो क्यामेरा चाहिँ उल्टै हुन्छ। म यस्तो दुईवटा फिगर ड्र गरेँ र जहिले पनि यो फिगर पेनबाट होइन पेन्सिलबाट बनाउनु पर्ने हुन्छ। तपाईँहरूलाई फिगरको नाम लेख्न सक्नुहुन्छ, फिगर 1 र फिगर 2 पुरा नाम लेख्नु होला। त्यसपछि हामीलाई के के चाहियो, एउटा इन्स्क्राइब्ड र एउटा सेन्ट्रल एङ्गल। त हामी त्यसको लागि यो सपोज सेन्टर ओ भयो, सपोज ओ हो। हामी सेन्ट्रल एङ्गल ड्र गर्छौँ कोसँग त सेन्टरसँग, सेन्ट्रल एङ्गल सेन्टरसँग, यो सेन्ट्रल भइहाल्यो। र इन्स्क्राइब्ड कोसँग त अब सर्कमफरेन्ससँग, तर आर्क चाहिँ नि सेम हुनु पर्यो। यदि तपाईँ एबी आर्कमा यो एङ्गल बनाउनु भएको छ भने यही आर्कमा अब इन्सक्राइब्ड एङ्गल ड्र गर्नुपर्ने हुन्छ र कसरी ड्र गर्ने यो कुरा पनि त्यहाँ फर्स्ट भिडियोमा सिक्नु भएकै होला। यहाँ बनाएँ म एउटा इन्सक्राइब्ड एङ्गल एबिसी। त यो भयो हाम्रो के इन्सक्राइब्ड, यो भयो हाम्रो के त सेन्ट्रल। यही प्रकारले हामी यहाँ पनि ड्र गर्छौँ। यो भयो हाम्रो लागि सेन्ट्रल एङ्गल र एउटा इन्सक्राइब्ड। यो हामीले थाहा कसरी भयो त? यो स्टेटमेन्ट पढेपछि थाहा भयो कि एउटा इन्सक्राइब्ड एङ्गल चाहिन्छ र अर्को सेन्ट्रल एङ्गल चाहिन्छ। यहाँ ड्र भयो, यो हाम्रो इन्सक्राइब्ड भयो। अनि नेम चाहिँ सेम लेख्नु छ, नेम फरक लेख्दा मिस्टेक भइहाल्छ, त्यसैले। अनि म दुईवटा मात्र ड्र गरेको छु, तपाईँहरूलाई क्वेसनमा भनेकै हुन्छ दुईवटा या तिनवटा, कम्तीमा दुईवटा भन्छ, तिनवटा गर्दा पनि भयो, दुईवटा गर्दा पनि भयो। अब यति लेखिसकेपछि अब हामीले एउटा स्टेटमेन्ट यहाँ लेख्नुपर्ने हुन्छ। इन the above figure, यो सबमा यही लेख्छौँ हामीहरू। In the above figure 1 and 2 inscribed angle ACB and एउटा हो central angle angle AOB are drawn and measured. Their measured result is tabulated below. यो स्टेटमेन्ट लेख्न सक्नुहुन्छ या अर्को आफ्नो मनले कुनै स्टेटमेन्ट लेख्न सक्नुहुन्छ, जसले थाहा होस् कि तपाईँ कुन कुन एङ्गल यहाँ बनाउनु भएको छ र त्यसलाई तल नापेर टेबलमा देखाउन खोज्दै हुनुहुन्छ। यही कुरा म लेखेँ in the above figure 1 and 2, 1 र 2 मा इन्सक्राइब्ड एङ्गल एसिबी, यो इन्सक्राइब्ड एङ्गल भयो, and central angle AOB are drawn and measured. Draw गऱ्यौँ र मेजर गऱ्यौँ, नाप्यौँ कति छ। Their measured result is tabulated below. यदि मेजर गरेछौँ त्यसलाई हामी टेबलमा तल फर्म गरेछौँ, त्यो कुरा हामी लेख्छौँ। अब यसको लागि हामीले एउटा टेबल ड्र गर्नुपर्ने हुन्छ। टेबलमा फिगर लेख्नुपर्ने हुन्छ अनि कुन कुन एङ्गल तपाईँ नाप्नु भएको छ, एङ्गल यो, एङ्गल यो नाप्नुभयो र एउटा रिजल्ट, यो तिन चारवटा कुराहरू टेबलमा देखाउनु पर्ने हुन्छ। मेन कुरा के हो, तपाईँलाई प्रोटेक्टरबाट यो दुइटै एङ्गललाई मेजर गर्नुपर्ने हुन्छ कि कति कति डिग्रीको यो छ भनेर। पहिला हामी पहिला टेबल ड्र गर्छौँ। टेबल पनि पेन्सिल नै बनाउन कोसिस गर्नुहोला। अब हाम्रो फिगर भइहाल्यो angle AOB, central angle, angle ACB, यो भइहाल्यो हाम्रो इन्सक्राइब्ड एङ्गल र यहाँ आउँछ रिजल्ट। अब एङ्गल एओबी, अब हामी फिगर दुईवटा छ, एउटा फिगर दुईवटा फिगर, यो तिनवटा छ भने यहाँ तिनवटा लेख्नु होला अनि त्यसपछि बक्स बनाउनु होला, एउटा छ। अब यहाँ हामीले एङ्गल एओबी पहिला मेजर गर्नु पर्यो। एङ्गल एओबी छ कहाँ? यहाँ छ एङ्गल एओबी, एओबी, यसलाई मेजर गर्नु होला। सपोज फिगर 1 को म मेजर गरेँ, मसँग अहिले प्रोटेक्टर छैन तर तपाईँलाई प्रोटेक्टरबाट नाप्न आउँछ, ठ्याक्कै प्रोटेक्टरबाट नाप्नु होला यहाँ कति डिग्रीको छ। यो भयो, सपोज आयो यो यस्तै गरेर सपोज यो 50 डिग्री आयो, सपोज यो 50 डिग्री छ त म यहाँ एओबीलाई के गर्छु, यहाँ 50 डिग्री लेख्छु। अब एसिबी नापेँ र एसिबी नाप्दा मानौँ मेरो अब कति डिग्री आउँछ, जति आओस्, मानौँ मेरो 20 डिग्री आयो या नाप्दा 18 17 डिग्री आयो, यस्तो आयो त त्यो नलेख्नु होला, डाइरेक्ट त्यति लेख्दा जरुरी छैन। यहाँ जे एङ्गल यहाँ लेख्नुभएको छ 50 डिग्री, त्यसको हाफ गरिदिनु होला 25 डिग्री। या पहिला नै सुन्नु राम्रोसँग, यदि यसो तपाईँ लेख्नुहुन्छ भने इक्जामिनर कहिलेकाहीँ तपाईँको एङ्गलहरू चेक पनि गर्छ। त यो गर्नुभन्दा राम्रो छ कि यहाँ पहिला नै जब सर्कल ड्र गर्नुभएछ भने त्यहीँ के गर्नु होला, प्रोटेक्टर राख्नु होला र प्रोटेक्टर राखेर अनि पहिला नै एङ्गल तपाईँले कति डिग्री चाहियो, 60 50 40 कति डिग्री चाहियो त्यही अनुसारको यहाँ एङ्गल बनाउनु होला। मान्नु 40 डिग्री चाहियो त तपाईँ यहाँ राख्नु, 40 डिग्रीको एङ्गल बनाउनु र यहाँ यसको ठ्याक्कै यो हाफ चाहियो त यहाँ 20 डिग्रीको एङ्गल बनाइदिनु। यस्तो पहिला नै गर्नुपर्ने हुन्छ। मसँग प्रोटेक्टर नभएको कारणले गर्दा त्यो गरेको होइन, तर पहिला त तपाईँले यदि एक्ज्याक्ट रिजल्ट चाहियो भने पहिला नै एङ्गल तपाईँले नाप्नुपर्छ। अब सपोज मलाई यो फेरि फिगर बीमा मलाई चाहियो 60 डिग्रीको एङ्गल, त के गर्छु यहाँ पहिला यहाँ प्रोटेक्टर राख्छु, 60 डिग्री बनाइदिन्छु। त्यसपछि फेरि यहाँ प्रोटेक्टर राख्छु र यो 60 भन्दा ठ्याक्कै यो आधी चाहियो त 30 डिग्रीको यहाँ पनि एङ्गल बनाइदिन्छु प्रोटेक्टरको हेल्पले, तब एकदम राम्रो हुन्छ। नत्र भने यस्तै गर्नु छ भने एउटा एङ्गल यो नाप्नु, सपोज यो 60 छ भने यो आफै कति हुन्छ, 30 हुन्छ। एउटा एङ्गलमा नापेँ 60 डिग्री र एसिबी नाप्दा मेरो कति आयो त 30 डिग्री। यो देखाउनको लागि मात्र। अब हेर्नु त यो रिजल्ट हेर्दा कस्तो देखिरहेछ, यो सेन्ट्रल एङ्गल यसको 2 गुणा छ, चाहे यो इन्सक्राइब्ड एङ्गल यो सेन्ट्रलको आधी छ। त्यहाँ तपाईँ लेख्न सक्नुहुन्छ, जे प्रुभ गर्नु छ त्यही लेख्न सक्नुहुन्छ यहाँ कि एङ्गल एओबी इक्वल टु 2 गुणा अफ एसिबी, यो हाम्रो रिजल्ट भयो। Angle AOB equal to 2 ACB। यदि हाफको फर्ममा लेख्न चाहनुहुन्छ त यहाँ यो पनि देखाइदिइरहेको छु। हाफको फर्ममा लेख्न चाहनुहुन्छ भने half of angle AOB equal to angle ACB, यहाँ पनि half of angle AOB equal to angle ACB, यसो लेख्न सक्नुहुन्छ। अब कुन रिजल्ट तपाईँले भनेको छ, 2 गुणावाला कि हाफवाला, एउटैमा यो दुईवटा क्वेसन सोध्न सक्छ। यो लेखिसकेपछि अब हामी लास्टमा आउँछौँ कन्क्लुजनतिर। कन्क्लुजन भन्नु मतलब के, जे स्टेटमेन्ट छ हामी त्यहीँ लेख्छौँ, जे स्टेटमेन्ट छ त्यहीँ लेख्छौँ, खालि यहाँको यो नाम चाहिँ त्यो स्टेटमेन्टमा हामी सामेल गरिदिन्छौँ। जस्तो हाम्रो स्टेटमेन्ट थियो यहाँ के त स्टेटमेन्ट थियो the central angle of circle is twice of the, त यसमा सेन्ट्रल एङ्गल हामीले थाहा थिएन तर अहिले थाहा छ। त हामी के गर्छौँ, स्टेटमेन्ट यहीँ लेख्छौँ तर यस्तो लेख्छौँ the central angle, अब angle AOB of a circle is twice of the inscribed angle ACB standing on the same arc AB, standing on the same arc AB। Direct यो कपी पेस्ट गर्दा पनि भयो, स्टेटमेन्टै त्यहाँ लेखिदिनु, काम सकिहाल्यो। या मिलाएर लेख्नुहुन्छ भने अलिकति यो एङ्गलहरूको नाम लेखिदिनु, आर्कहरूको नाम लेखिदिनु, अझ राम्रो हुन्छ। त्यो कन्क्लुजनमा त्यही कुरा लेख्छु, the central angle angle AOB is twice of the inscribed angle ACB standing on same arc, कुन थियो त हाम्रो आर्क एबी भइहाल्यो। या डाइरेक्ट त्यो स्टेटमेन्टलाई कपी पेस्ट गर्दा पनि भयो। यति मात्र काम गर्नु छ, यहाँसम्म हाम्रो काम सकिहाल्यो। यतिमा तपाईँले फुल मार्क पाउँछ। अब हामी एसीको थ्योरिटिकल, यो थियो एक्सपेरिमेन्टल भेरिफिकेसन, अब आउँछ अब थ्योरिटिकल प्रुफ। अब थ्योरिटिकल प्रुफ कसरी गर्ने त, किनकि एक्सपेरिमेन्टल र थ्योरिटिकल जुन पनि सोध्न सक्छ, बढी एक्सपेरिमेन्टल सोध्ने हो, थ्योरिटिकल हामी किन पढ्छौँ, अगाडिको जुन क्वेसन छ त्यो गर्नको लागि। यदि यो सिक्नु भएन भने अगाडिको क्वेसन गर्न सकिँदैन, त्यसैले यो पनि जरुरी छ थ्योरिटिकल प्रुफ या थ्योरिटिकल भेरिफिकेसन। अब फेरि यहाँ थ्योरिटिकल प्रुफको लागि 5वटा 6वटा 3वटा 4वटा फिगर बनाउनु जरुरी छैन, एउटा फिगर बनाउँदा नै भयो। यसले पनि तपाईँ पेन्सिलले बनाउनु होला। फिगर जहिले पनि जहाँ पनि फिगर टेबलहरू पेन्सिलले नै बनाउनु होला। यहाँ अब फेरि क्वेसनले के भनिरहेछ कि the central angle is twice the inscribed angle, चाहे inscribed angle is half of the central angle। त यहाँ पनि इन्सक्राइब्ड र सेन्ट्रलको कुरा आएको छ, त यहाँ पनि हामीलाई सेम कुरा बनाउनु पर्यो, सेम एङ्गलहरू बनाउनु पर्यो। एउटा इन्सक्राइब चाहियो, एउटा सेन्ट्रल। त मैले के गरेँ, यहाँ सेन्ट्रल बनाएँ, त्यसपछि यहाँ के गरिदिएँ त यहाँ इन्सक्राइब्ड बनाएँ। जसरी बनाउँदा पनि भयो, तर इन्सक्राइब र सेन्ट्रल चाहिँ अलग अलग राम्रो देख्नु पर्यो, नत्र इक्जाममा काटिदिन्छ। अब यहाँ भइहाल्यो। अब हामी यसको जे पनि नाम तपाईँ लेख्न सक्नुहुन्छ, एओबी, माथि एओबी लेखेको छु, त्यसैले यहाँ पनि यहीँ लेखेँ एओबिसी।
अब हामी यसको प्रुफ हेर्छौँ कहाँबाट त? गिभनदेखि। गिभनदेखि स्टार्ट गर्नु। गिभन के छ त्यो स्टेटमेन्टले भनेको हुन्छ। यहाँ लेख्न सक्नुहुन्छ ओ is the, फिगरबाट उठाएर लेखिदिनु, O is the center of circle and angle AOB, angle ACB are the central angle and inscribed angle respectively। या जे पनि लेख्दा भयो, तर यो सब कुराहरू त्यसमा मेन्सन आउनु पर्यो, यति मात्र हो, भइहाल्यो। यहाँसम्म गिभन भयो। अब हामी के गर्छौँ? टु प्रुफ हामीलाई के गर्नु छ? टु प्रुफ हामीले प्रुफ गर्नु छ angle AOB is equal to दुई गुणा अफ एङ्गल ACB yeah half of central angle AOB equal to angle ACB। यो दुईवटा कुरा मात्र प्रुभ गर्नु छ हामीलाई, मतलब दुईवटा मध्ये एउटा भन्न सक्छ, दुईवटा गर्दा पनि सेमै कुरा हो। अब यो प्रुभ गर्नुभन्दा अगाडि हामीले एउटा कन्स्ट्रक्सन गर्नुपर्छ। यहाँ कन्स्ट्रक्सन गर्नु पर्यो, ठ्याक्कै बिचबाट एउटा तपाईँले यस्तो कन्स्ट्रक्सन गर्नुपर्छ। कन्स्ट्रक्सनको लागि म पेन्सिल युज गरेँ। कन्स्ट्रक्सन यस्तो ट्रायङ्गल एकदम देखेन होइन, ट्रायङ्गललाई पुरै हाफ हुने गरी एउटा यहाँ कन्स्ट्रक्सन गर्नु पर्यो। यस्तो हाफ हुने गरी। अब दुई पार्टमा ट्रायङ्गल टुटिहाल्यो, हामीले यो एङ्गल र यो एङ्गलको बिचमा रिलेसन निकाल्नु छ। अब हामीसँग भइहाल्यो दुईवटा ट्रायङ्गल, एउटा एसिओ अनि एउटा भइहाल्यो कुन त बिसिओ, एसिओ र बिसिओ, एउटा यो ट्रायङ्गल भयो र अर्को यो ट्रायङ्गल। यही ट्रायङ्गलबाट हामी मुभ अन गर्छौँ अगाडि। त्यहाँ कन्स्ट्रक्सन पनि लेख्नु पर्यो। Construction C and O are joined and produced, join पनि गरेको छ र अगाडिसम्म प्रड्युस पनि गरेको छ, यो कुरा हामी मेन्सन गऱ्यौँ। अब डाइरेक्ट हामी स्टेटमेन्ट र रिजन लेखेर यसलाई प्रुभ गर्छौँ। एकछिन अलि अब आउँछ स्टेटमेन्ट। आउँछ रिजन वान नम्बरमा हामी यो ट्रायङ्गलमा हेर्छौँ। हामी पहिला हेर्छौँ एसिओ, यो ट्रायङ्गलमा हेर्नुहुन्छ भने सपोज म यो ट्रायङ्गलहरूलाई छोपिदिएँ, यस्तो यो ट्रायङ्गललाई छोपिदिएँ अनि खालि एसिओ छ, खालि यो एसिओ ट्रायङ्गलमा हेर्नु त, एसिओ ट्रायङ्गलमा हेर्दा यहाँ एउटा साइड बाहिर प्रड्युस भएको छ, त यो एङ्गल यस्तो बनिहाल्यो, यो एउटा ट्रायङ्गलको एउटा साइडलाई बाहिर तानेको छ, त यो एउटा एङ्गल बाहिर बनेको एङ्गल भित्रको दुईवटा इन्टेरियर एङ्गलको समसँग के हुन्छ, इक्वल हुन्छ, हामीलाई थाहा छ। कुनै पनि एउटा ट्रायङ्गलको एउटा साइडलाई बाहिर निकाल्दा बाहिर एउटा जुन एङ्गल भन्छ त्यो exterior angle is the equal to the sum of two interior side of the angle। यो ट्रायङ्गलको भित्र बनेको दुईवटा यो इन्टेरियरको इक्वल हुन्छ। त एङ्गल एओ सबै यहाँ डीसम्म प्रड्युस भयो, एओडी is equal to के हुन्छ त एङ्गल एसिओ अनि प्लस एङ्गल ओएसी, मतलब एङ्गल ए अनि प्लस एङ्गल सी। त्यस्तै यति पहिला गरिदिउँ, इन ट्रायङ्गल एसिओ ट्रायङ्गलमा हेर्नुहुन्छ भने यहाँ के हुन्छ, angle AOD is equal to angle OAC plus angle ACO, यहाँसम्म भयो। र यहाँ फेरि हेर्नुहुन्छ त एउटा कुरा थाहा लाग्छ कि यो सिओ एउटा रेडियस हो र ओए पनि एउटा रेडियस हो, दुईवटा के हो त रेडियस हो, रेडियस अफ the circle. सेन्टरदेखि यहाँसम्म सर्कमफरेन्ससँग यो एउटा रेडियस हो र यो पनि रेडियस हो। अनि हामीले थाहा छ सर्कलको सब रेडियस के हुन्छ आपसमा इक्वल हुन्छ, त यो दुईवटा रेडियस इक्वल भयो भने यो एङ्गल पनि के हुन्छ इक्वल हुन्छ। किन? Being isosceles Triangle. यस्तो ट्रायङ्गल छ, पढ्नु भएको होला, एबिसी, यो दुईवटा साइड इक्वल छ भने आइसोसेलेस हो। दुईवटा इक्वल भयो भने यसको बेस एङ्गल पनि के हुन्छ? इक्वल हुन्छ। त्यो हेर्नु त, यो सिओ र ओए रेडियस हो, त्यसको बेस एङ्गल पनि इक्वल हुन्छ। मतलब angle ACO is equal to angle CAO। यसमा रिजन लेख्न सक्नुहुन्छ, the relation between interior and exterior angle of a triangle भइहाल्यो। अब टु नम्बरमा एउटा अझ कुरा के फाइन्ड भइहालेछ हामीलाई कि angle OAC is equal to angle ACO हुन्छ। किन? Because OC equal to OD being radius, मतलब रेडियाई फुल फर्म हो, सरी, फुल फर्म भन्दा प्लुरल हो, रेडियसको plural radii, being radii of circle। दुइटै रेडियाई हो भने त्यसको एङ्गल के भयो त? इक्वल भयो, या बिइङ आइसोसेलेस ट्रायङ्गल लेख्दा पनि भयो। अब हेर्नु त, यो ओएसी र एसिओ दुइटै इक्वल छ त यसको ठाउँमा यो ओएसीको ठाउँमा एसिओ लेख्न सकिन्छ, किनकि ओएसी र एसिओ इक्वल छ। Angle AOD is equal to angle ACO। यो ओएसीको ठाउँमा एसिओ राखिदिएँ, प्लस यो भयो के त? एसिओ। यो 3 नम्बर कसरी आयो त? बाई 1 एन्ड 2बाट। त angle AOD is equal to अब यो कति भयो? 2 एङ्गल एसिओ। एसिओ यो के हो त? हाम्रो थ्रीको और भइहाल्यो, थ्रीको और। अब हेर्नु त, AOD equal to 2 ACO आएको छ। AOD equal to 2 ACO, AOD, यहाँ AOD equal to 2 ACO आएको छ। त हेर्नु, यही सेम ट्रेङ्गल यहाँ छैन? यो बिसिओ हेर्नुहुन्छ भने यो सेम ट्रेङ्गल हो कि होइन? यहाँ पनि हेर्नुहुन्छ भने यो एङ्गल एउटा बाहिर निस्केको छ त यो एउटा बाहिर निस्केको एङ्गल भित्र दुइटा यो इन्टेरियरसँगको समसँग के हुन्छ? इक्वल हुन्छ। फेरि सेम काम ड्र गर्नु पर्यो। सिओ, यो पनि रेडियस, यो पनि रेडियस, रेडियस भएको कारणले गर्दा यो एङ्गल, यो एङ्गल पनि इक्वल हुन्छ, होइन त? यो सब सुरुदेखि लास्टसम्म फेरि गर्नु जरुरी छैन, एकचोटि गरिहालेछौँ। त्यसले अब सिमिलरली गरेर अब डाइरेक्ट लेख्छौँ कि DOB is equal to 2 OCB, 2 OC र बी, डाइरेक्ट यो एङ्गल लेख्छौँ, किनकि यो जे काम यहाँ गरेछौँ त्यही काम त यहाँ गर्नु छ र सेम काम गरेर यसको रिजल्ट आएको छ एओडी, यो एङ्गल इक्वल टु दुई गुणा अफ यो एङ्गल आएको छ। त यसमा पनि काम गर्नुहुन्छ भने, यसमा पनि सेमै वर्क गर्नुहुन्छ भने अब यो एङ्गल बराबर टु अफ यो आउँदैन? टु अफ यो एङ्गल आउँछ। त सेम गर्नु जरुरी छैन, खालि सिमिलरली लेखेर लेखिदिनु पऱ्यो। अब सिमिलरली एङ्गल ओ, सरी, एओडी होइन त, हामी लेख्छौँ BOD। BOD is equal to ACO थियो त टु इन्टु एङ्गल अब बिसिओ भइहाल्छ। बिसिओ यो भयो के? 4 नम्बर। यस्तो लेख्न मिल्छ, लेख्न सक्नुहुन्छ सेम एज एबभ के थियो? Statement and reason, above statement and reason, माथिको स्टेटमेन्ट र रिजन जस्तै यो भयो। अब यो एओडी हो, यो बिओडी हो। अब दुइटाले एड गर्नु त 5 नम्बरमा angle AOD plus angle BOD is equal to 2 angle ACO plus 2 angle BCO। यसलाई र यसलाई दुइटालाई के गरेँ म? एड गरेँ। लेख्न सक्नुहुन्छ एडिङ थ्रीको और एन्ड फोर। अब यहाँ भयो angle AOD plus angle BOD equal to 2 common लिँदा यहाँ बाँकी रहन्छ angle ACO plus angle BCO। अब angle AOD plus angle BOD गर्दा कति आउँछ? Angle AOD plus angle BOD, हेर्नु त, आधी यो एओडी भयो, आधी एङ्गल बिओडी भयो र यो आधा र यो आधा एड गर्दा यो टोटल एङ्गल भयो कि भएन? टोटल एङ्गल भयो कि भएन? टोटल भयो, एओबी बनिहाल्यो। र यसको अब हेर्नुहुन्छ भने सपोज तपाईँ एसिओ, यो आधी एसिओ र यो आधी बिसिओ एड गर्दा टोटल एङ्गल हुन्छ कि हुँदैन? ठुलो एङ्गल हुन्छ। त्यो यो आधा यो आधा यो ठुलो एओबी भयो, यो आधा यो आधा एड गर्दा ठुलो एसिबी भइहाल्यो। त्यहाँ भयो के त? Angle AOB equal to angle, अब एसिओ र बिसिओ यो टोटल हाम्रो के भयो त? एङ्गल एसिबी बनिहाल्यो। त यहीँ त हो हाम्रो के सेन्ट्रल एङ्गल र यो हो के त इन्स्क्राइब्ड एङ्गल। अब यहाँ लेख्न सक्नुहुन्छ बाई 5 लेख्नु भइहाल्यो। अब यसले यदि हाफमा प्रुभ गर्नु छ भने टूलाई यता मल्टिप्लाईमा छ, यता आएर डिभाइड भइहाल्छ। एङ्गल एओबी बन्यो अनि इक्वल टु एङ्गल एसिबी। यो हाफवाला रिलेसन पनि आयो, दुई गुणावाला रिलेसन पनि आयो एउटैबाट। यसै गरेर तपाईँ प्रुभ गर्न सक्नुहुन्छ यो। हेन्स यो के भयो त? प्रुभड। राम्रोसँग बुझ्नु होला, एकदम स्लोली बुझाएको छु, दुईचोटि तिनचोटि रिपिट गर्नु होला, यदि बुझ्नु भएन भने यसैबाट बुझिहाल्नुहुन्छ। अब हामी अर्को थ्योरमतर्फ बढ्छौँ। अब हामी आफ्नो नेक्स्ट थ्योरमलाई पनि यसरी एक्सपेरिमेन्टली भेरिफाई गर्छौँ र थ्योरिटिकल भेरिफाई पनि गर्न प्रयास गर्छौँ। अरू नेक्स्ट थ्योरम रहेको छ the inscribed angles standing on the same arc are equal. Inscribed angle जुन सेम आर्कमा उभिएका छन् त्यो के हुन्छ? इक्वल हुन्छ। योभन्दा पहिला थ्योरममा हामी हेऱ्यौँ इन्स्क्राइब्ड एङ्गल अनि सेन्ट्रल एङ्गल बिचको रिलेसन। यसमा खालि इन्स्क्राइब्ड एङ्गल इन्स्क्राइब्ड एङ्गलको बारेमा कुरा गरेको छ। अब यसलाई एक्सपेरिमेन्टली भेरिफाई गर्नको लागि हामीले फेरि दुईवटा या तिनवटा फिगर चाहिन्छ र त्यो दुईवटा तिनवटा फिगरमा खालि हुनु के पर्यो? इन्स्क्राइब्ड एङ्गल। यसमा अरू केही भनेको छैन, खालि इन्स्क्राइब्ड एङ्गल हुनु पर्यो, त्यो पनि सेम आर्कमा बनेको हुनुपर्छ। त हामी के गर्न कोसिस गर्छौँ त? यहीँ इन्स्क्राइब्ड एङ्गल दुईवटा बनाउनु छ भने यो सर्कल बनाउनु पर्यो। यसमा सपोज म यस्तो बनाइदिएँ, यसरी हेर्नु त सेम आर्क हो यो, यो एउटा आर्क छ, यसमा यो एङ्गल इन्स्क्राइब्ड हो, यो एङ्गल पनि के हो? इन्स्क्राइब्ड हो, दुइटै इन्स्क्राइब्ड हो। यो दुइटालाई इक्वल देखाउनु पर्ने हुन्छ। त्यस्तै म पहिला दुइटा फिगर बनाउँछु, त्यसपछि अगाडि यो हाम्रो के हो त? एक्सपेरिमेन्टल भेरिफिकेसन हामी गर्न गइरहेछौँ। एक्सपेरिमेन्टल भेरिफिकेसन जस्तो गइरहेको छु त्यस्तै गर्नु होला। जहाँ जहाँ ल्याङ्ग्वेज लेखेको छु त्यहाँ त्यहाँ ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ। यो भयो हाम्रो सेन्टर, यो भयो हाम्रो सेन्टर। यसमा खासै सेन्टरको काम लाग्दैन किनकि हामीलाई इन्स्क्राइब्ड एङ्गल बनाउनु छ, त्यो पनि कहाँ हुनुपर्छ त्यो इन्स्क्राइब्ड एङ्गल? इन्स्क्राइब्ड एङ्गल जहिले पनि सर्कमफरेन्समा हुन्छ। अब यो जरुरी छैन तपाईँ यहाँबाट पास गराउनुहुन्छ सेन्टरबाट, जहाँबाट गर्दा पनि भयो। बस तपाईँको यो इन्स्क्राइब्ड एङ्गल एकदम क्लियरली देख्नु पर्यो कि यहाँ इन्स्क्राइब्ड बनाउनु भएको छ तपाईँहरूले। यस्तो बनायो, नेमिङ गरिदिनु ABCDO। अब जस्तो यो फिगर बनाउनु भएछ त्यस्तै यहाँ पनि बनाउनु पर्यो। इन्स्क्राइब्ड एङ्गल चाहिँ देख्नु पर्यो। फिगर जहिले पनि अलग अलग नाप भएको हुनुपर्छ, सेम सेम बनाउनुहुन्छ भने मिस्टेक भइहाल्छ, एउटा सानो एउटा ठुलो हुनुपर्छ। यहाँबाट भयो यो इन्स्क्राइब्ड एङ्गल हो, यो पनि इन्स्क्राइब्ड एङ्गल हो र यसको आर्क चाहिने यो भइहाल्यो, यसको आर्क पनि यो भइहाल्यो। तलको नेमिङ गरिदिनु ए बी यसलाई सी यसलाई डी, जे नेमिङ यसको त्यही नेमिङ यसको भइहाल्यो। अब यहाँ एउटा स्टेटमेन्ट लेख्नु छ, आफ्नो मनले जे पनि लेख्दा भयो। पहिला फिगर 1 लेख्नु, यसलाई फिगर 1, यो फिगर 2, तिनवटा छ भने फिगर 3। अब स्टेटमेन्ट यहाँ लेख्नु पर्यो, the inscribed angles angle ADB and ACB, angle ACB are shown in the figure and their measurement लेख्न सक्नुहुन्छ। मेजरमेन्ट मतलब मेजर गर्नुभएको छ, measurement is tabulated below, tabulated तपाईँको सरी तलको टेबलमा तपाईलाई यस कति एङ्गल छ त्यो मेजर गरेर लेख्नु भएको छ। पहिले पनि भनेको थिएँ यो फिगर बनाउँदा पहिला यदि तपाईँहरू यहाँ प्रोटेक्टर राखेर पहिला नै एङ्गल बनाएर यस्तो एङ्गल बनाएर यसो गराउनु भएको छ त्यो पनि ठिक छ। पहिला नै एङ्गल बनाउनु होला, मिलाउनु होला, एङ्गल बनाउनु होला, मिलाउनु होला। त्यो पनि कम्पासले बनाउनु जरुरी छैन, डाइरेक्ट केबाट त प्रोटेक्टरको युज गर्नु, प्रोटेक्टरको युजबाट फटाफट यहाँ एङ्गल ड्र गर्न सक्नुहुन्छ। तर एङ्गल चाहिँ नि इक्वल हुनुपर्छ। यो एङ्गल हामी इक्वल देखाउन गइरहेछौँ। या यस्तै देखाउनु भएको छ भने अब मेजर गर्नु होला। अनि थाहा छ एउटा एङ्गल जति छ त्यतिकै यो एङ्गल पनि हुनुपर्छ, एउटा एङ्गल यो जति छ त्यतिकै एङ्गल यो पनि हुनुपर्छ। त अब एउटा एङ्गललाई मेजर गर्नु होला, जति आउँछ अब यो मेजर गर्नु जरुरी छैन, जति आउँछ त्यही अर्कोमा पनि लेखिदिनु होला। सपोज यो एडिबी यदि 30 आएको छ भने यसमा पनि डाइरेक्ट 30 लेख्नु होला। इमान्दारीले यदि लेख्नुहुन्छ भने यो 30 छ, फेरि यो 20 आएको छ, इक्जाममा पनि 20 लेख्नुहुन्छ भने मिस्टेक भइहाल्छ, किनकि एङ्गल हामीले सेम देखाउनु छ। अब टेबल बनाउनु पर्यो। यो भयो फिगर, यहाँ भयो एङ्गल एडिबी, यहाँ भयो एङ्गल एसिबी, यहाँ भयो हाम्रो रिजल्ट। अब फिगर 1, फिगर 2। फिगर 1 मा हामी सपोज यसलाई मेजर गरिरहेछौँ। सपोज यो आयो कति 20 डिग्री, यसलाई पनि 20 लेख्नु पर्यो, भइहाल्यो। सपोज यसलाई म मेजर गरेँ, यो सपोज 30 डिग्री आयो, मसँग प्रोटेक्टर छैन त्यसलाई म नापिरहेको छैन, तपाईँ नाप्नु होला, एउटा एङ्गल कम्तीमा नाप्नु होला। अनि भयो 30 डिग्री, दुइटै सेम आयो त angle ADB equal to angle ACB, यहाँ पनि angle ADB equal to ACB भयो, भेरिफाई भइहाल्यो। अब सेम सेम आयो। अब कन्क्लुजन तल लेख्नुपर्ने हुन्छ। कन्क्लुजन हामीले थाहा छ कि डाइरेक्ट जुन स्टेटमेन्ट छ त्यही स्टेटमेन्ट हामी लेख्छौँ। The inscribed angles, अब हामीसँग एङ्गलको नाम छ त नाम लेखिदिनु होला, ADB and angle ACB standing on same arc AB are equal भइहाल्यो। अब डाइरेक्ट तपाईँहरू यहाँबाट यो स्टेटमेन्ट उठाएर यहाँ डाइरेक्ट लेख्न सक्नुहुन्छ, या अलिकति आफ्नो मनले एङ्गलहरू अलिकति मिलाएर लेख्नु होला, भइहाल्यो। यो एक्सपेरिमेन्टली भेरिफाई पनि गरिहालेछौँ। अब यसलाई हामी थ्योरिटिकल भेरिफाई गर्छौँ। थ्योरिटिकल भेरिफिकेसन, यसको प्रुफ हामी थ्योरम फर्स्टबाट त्यसैको हेल्पले अलिकति गर्छौँ। अब यहाँ एउटा सर्कल बनाउनु पर्ने हुन्छ। म डाइरेक्ट यस्तै सर्कल बनाएँ, तपाईँहरू जहिले पनि पेन्सिलले बनाउनु होला, एकदम राम्रो बन्छ। यो भयो हाम्रो सेन्टर। त के को भेरिफिकेसन गरिरहेछौँ त इन्सक्राइब्ड एङ्गलको। त इन्सक्राइब्ड एङ्गल पहिला बनाउनु होला यहाँ, र एकदम जस्तो फिगर बनाइरहेको छु त्यस्तै बनाउनु होला, किनकि भेरिफिकेसन अलिकति यताउति गर्नुहुन्छ त मिस्टेक हुन्छ। यो भयो। अब ए बी, यो भयो सी, यो भयो डी। हामीलाई थ्योरिटिकल भेरिफिकेसनमा यही कुरा हेर्नु छ कि यो एङ्गल एबिडी र यो एसिडी इक्वल हुन्छ भन्ने कुरा देखाउनु छ। यता पछाडि के सपोज गरेको छु त्यो छोड्नु, म यहाँ अलगै नाम लेखिदिएँ त्यसको लागि सरी, तर नाम जे पनि लेख्दा भयो, पिक्युआर जे पनि लेख्नु त्यसले फरक पर्नेवाला छैन। मेन हाम्रो काम के हो, यो र यो एङ्गल इक्वल छ भन्ने कुरा हामीले सो गर्नु पर्यो। त हामी गिभेनदेखि स्टार्ट गर्छौँ। Given let O be the center of circle, center of circle. अनि यसमा अलिकति हामीलाई एउटा कन्स्ट्रक्सन पनि गर्नुपर्ने हुन्छ। हामीलाई कन्स्ट्रक्सन म भने कि थ्योरम फर्स्ट अनुसार हामी के गर्छौँ, यसलाई भेरिफाई गर्न कोसिस गर्छौँ। त फर्स्टमा रिलेसन के को बिचमा छ, सेन्ट्रल एङ्गल र इन्सक्राइब्ड एङ्गल। त अहिले सेन्ट्रल एङ्गल त यसमा छैन, अलिकति सेन्ट्रल एङ्गल यसमा बनाउनु पर्छ, यसले इजी गर्छ हाम्रो थ्योरमलाई। यहाँदेखि म यसलाई यसरी एड गरिदिएँ, यहाँ एड गर्नुलाई राम्रोसँग यस्तो यता ओ टु ए अनि ओ टु डी एड गरेँ। अब यो हाम्रो सेन्ट्रल एङ्गल भयो कि भएन, सेन्ट्रल एङ्गल भयो। त अब यहाँ लेखिदिनु पर्यो Angle ABC and angle ACD are inscribed angles and angle AOD is central angle. Language जस्तो मिलाउँदा पनि भयो, सेन्ट्रल एङ्गल। अब यसपछि टु प्रुभ, एकदम इजी छ यसको प्रुफ। प्रुफ त गर्नु छ हामीलाई angle ABD equal to angle ACD, कसको हेल्पबाट त? थ्योरम फर्स्टको हेल्पबाट। हामी यहाँ कन्स्ट्रक्सन पनि गर्छौँ। Construction joining A and O, O and O and D, दुईवटा जोइन गर्नुपर्ने हुन्छ। अब हामी लेख्छौँ स्टेटमेन्ट एन्ड यहाँ आउँछ रिजन। स्टेटमेन्ट भयो, रिजन भयो। अब 1 नम्बरमा यो कुरा इक्वल रहन्छ एबिडी। पहिला एबिडी हेर्नु त, यो एबिडी एउटा इन्सक्राइब्ड एङ्गल हो र यो यहीँ एडी आर्कमै बनेको एउटा यो सेन्ट्रल एङ्गल एओडी छ। त सेन्ट्रल एङ्गल र इन्सक्राइब्ड एङ्गलको बिचमा कस्तो रिलेसन हुन्छ? त्यो सेन्ट्रल एङ्गल जहिले पनि यसको दुई गुणा हुन्छ या यो इन्सक्राइब्ड एङ्गल यसको हाफ हुन्छ। त्यो हाम्रो इन्सक्राइब्ड एङ्गल जुन एबिडी छ, यो ABD equal to half of central angle यानि कि एङ्गल एओडी हुन्छ। Angle ABD equal to half of angle AOD, central angle. 2 number, यो किन त relation between central angle and inscribed angle, यो भयो। 2 नम्बरमा हेर्नु अब angle ACD equal to ACD, यो पनि इन्सक्राइब्ड एङ्गल हो र यो सेन्ट्रल एङ्गलसँग यसको रिलेसन के हुन्छ? हाफ हुन्छ। त हाफ अफ एङ्गल एओडी, यो पनि relation between inscribed angle and same relation भयो, same relation same as 1 लेख्दा पनि भयो। अब 3 नम्बर, यो पनि हाफ अफ एओडी हो, यो पनि हाफ अफ एओडी हो। यो राइट साइड इक्वल छ भने लेफ्ट साइड पनि के हुन्छ? इक्वल। त angle ABD equal to angle ACD by 1 and 2, by 1 and 2बाट यो के भयो त? भेरिफाई भयो, मतलब यो भयो प्रुभड। इजी छ। यही थ्योरमहरू कसरी प्रुभ भएको छ यदि तपाईँहरूलाई याद छ भने 3 लाइन, 4 लाइन या 5 लाइनमा अरू अनसिन क्वेसनहरू पनि बन्दछ। अब यो अर्को थ्योरम सक्यो। अब एउटा लास्ट थ्योरम डिस्कस गर्छु यसमा, थ्योरम 3। अब थ्योरम 3 आउँछ। यो के भनिरहेको छ? The angle in the circumference of a semicircle is one right angle, one right angle हुन्छ भन्ने कुरा भनिरहेको छ, मतलब एउटा 90 डिग्री। यो के भन्न खोजिरहेछ कि यदि एउटा मतलब the angle in circumference of semi circle is one right angle. कुनै पनि एउटा सर्कमफ्रेन्स यदि तपाईँ ड्र गर्दै हुनुहुन्छ भने त्यसको एउटा एङ्गल जुन सर्कमफ्रेन्समा बन्छ, एउटा एङ्गल जुन सर्कमफ्रेन्समा बन्छ त्यो कति हुन्छ? 90 डिग्रीको हुन्छ। यो भनिरहेछ। मतलब कुनै पनि सेमी सर्कल, एउटा सर्कल भयो, डाइरेक्ट यहाँ बिचबाट यो लाइन ड्र गरिदिए, यो सेमी सर्कल भइहाल्यो। अब र सेमी सर्कलको सर्कमफ्रेन्समा बन्ने एउटा एङ्गल, मतलब यहाँदेखि यदि यस्तो गरे भने, यदि यो सर्कमफ्रेन्सको एङ्गल भयो भने यहाँ के हुन्छ? 90 डिग्री हुन्छ, जहिले पनि 90 डिग्री हुन्छ। तर कन्डिसन के हो त? यो सेमी सर्कल हुनुपर्छ, यहाँदेखि नै जानुपर्छ। यो ठ्याक्कै यो मिड पोइन्ट मतलब सेन्टरबाट जाने यो जुन लाइन छ यसको सामने जुन एङ्गल यहाँ बन्छ सर्कमफ्रेन्समा यो 90 डिग्री हुन्छ। यहाँ बनाउनु या तल बनाउँदा पनि त्यही हो, 90 डिग्री चाहिँ बन्ने हो। यसको हामीलाई एक्सपेरिमेन्टली भेरिफाई पढ्नु छैन, डाइरेक्ट हामी यसलाई थ्योरिटिकल भेरिफाई पढ्छौँ, यसको एक्सपेरिमेन्टल भेरिफिकेसन छैन। यताको जति एक्सपेरिमेन्टल भेरिफिकेसन पढाएको छु, चाहे यो थ्योरम थियो, यो तिनटै पढ्नै पर्छ। यो सब यो तिनटै इम्पोर्टेन्ट थ्योरम हो, तिनटै यो छ, तिनवटा या चारवटा अझ थ्योरम होला, त्यो 6 7वटाबाट एउटा थ्योरम कन्फर्मै सोध्ने हो इक्जाममा। एक्सपेरिमेन्टल त सोध्छ नि सोध्छ, एक्सपेरिमेन्टल आउँछ नि आउँछ, र यो थ्योरिटिकलबाट अनसिन या सिन गएर एउटा अझ क्वेसन आउँछ, मतलब दुईवटा क्वेसन सोध्ने हो इक्जाममा। अब यसको एक्सपेरिमेन्टल छैन, डाइरेक्ट हामीले थ्योरिटिकल पढ्नु छ। अब यसको थ्योरिटिकल स्टार्ट गर्छु। थ्योरिटिकल प्रुफ नेमिङ जे गर्दा पनि भयो, म ए लेखेँ, यो सेन्टर भइहाल्यो, बी सी। अब यसमा गिभन तपाईँले थाहा छँदैछ, गिभन के हो तपाईँ यहाँबाट लेख्न सक्नुहुन्छ। O is the center of circle and AB is diameter, AB diameter हो भयो। अब कन्स्ट्रक्सन छैन, डाइरेक्ट टु प्रुफ। कति प्रुफ गर्नु छ, जुन एङ्गल एसिबी छ त्यो कति हुनु पर्यो त 90 डिग्री, वान राइट एङ्गल हुन्छ भन्ने कुरा प्रुफ गर्नु छ। अब प्रुफमा आउँछ स्टेटमेन्ट, त्यसपछि आउँछ एउटा रिजन। 1 नम्बरमा अब हेर्नु, यो एओबी कति डिग्रीको एङ्गल छ सोच्नु त यो, किनकि हेर्नु यसैले म अलिकति यस्तो बनाइदिन्छु यहाँ त तपाईँलाई थाहा लाग्छ यो सेन्ट्रल एङ्गल हो हैन। यो पनि एओबी सेन्ट्रल एङ्गल हो, कति डिग्रीको त 180 डिग्रीको। 180 डिग्रीको त एकदम यस्तो सिधा लाइन नै हुन्छ। 30 40 50 60 यस्तो छ भने यस्तो एङ्गल बनाउनुहुन्छ, 50 यस्तो 60 यस्तो गर्दै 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 जानुहुन्छ भने 180 यस्तो सिधा भइहाल्छ। तपाईँ आफ्नो प्रोटेक्टरमा पनि हेर्नु होला, 180 डिग्रीको एङ्गल एकदम स्ट्रेट लाइन हो। स्ट्रेट लाइनको एङ्गल कति हुन्छ 180 डिग्री। त यो कति डिग्रीको छ त यो 180 डिग्रीको छ हैन। यो एङ्गल कति डिग्रीको छ 180, 180 यताबाट र 180 यताबाट 360 को हुन्छ। त यो स्ट्रेट लाइन हो भने यतातिरबाट कति 180 डिग्री एङ्गल हुन्छ। त्यहाँबाट यहाँ सेन्ट्रल एङ्गल एओबी कति छ, एओबी इक्वल कति छ त 180 डिग्री। यो central angle being angle of straight line, straight लाइनको एङ्गल 180 हुन्छ, हामीले थाहा छ सानै क्लासमा पढेको। अब 2 नम्बर, यो सेन्ट्रल एङ्गल हो र यो एसिबी, यो अहिले थाहा छैन हामीले 90 हुन्छ, हामीले यो प्रुफै गर्नु छ। यो 90 लेख्नु नहोला, यो 90 हामीले प्रुफ गर्नु छ, बुझाउनुको लागि हो। अब यो सेन्ट्रल एङ्गल हो र यो हाम्रो इन्सक्राइब्ड एङ्गल हो। सेन्ट्रल र इन्सक्राइब्ड बिच कस्तो रिलेसन, हाफको रिलेसन। त inscribed angle ACB equal to half of angle AOB, मतलब सेन्ट्रल एङ्गल। यो के भयो, relation between central and inscribed angle, inscribed angle लेख्नु होला भयो। अब angle ACB equal to 1/2 into एओबीको value कति छ हाम्रो 180 छ, 180 लेखेँ, क्यान्सल आउट गर्नु होला। एङ्गल एसिबी इक्वल टु कति त 90 डिग्री। हेर्नु त यहीँ त प्रुभ गर्नु छ। 3 नम्बरमा angle ACB equal to 90 degree लेख्नुभयो, 3 लाइनको त छ यो, बाई 2, हेन्स प्रुभड। इजी छ। यसरी थ्योरिटिकल र एक्सपेरिमेन्टल भेरिफिकेसन हामी एकदम तिनवटा इम्पोर्टेन्ट इम्पोर्टेन्ट थ्योरमको सकाएछौँ। अब यही तिनवटा थ्योरमसँग रिलेट गर्ने गरी हामी यसको क्वेसनहरू डिस्कस गर्छौँ, सिन अनसिन र साथसाथै भ्यालु फाइन्ड गर्नेवाला क्वेसन पनि हामी अब डिस्कस गर्छौँ। अब यो क्वेसनमा हामीलाई find the unknown sizes of angles, जुन साइजको भ्यालु हामीलाई थाहा छैन, जुन एङ्गलको भ्यालु थाहा छैन त्यसको भ्यालु हामी फाइन्ड गर्छौँ। जस्तो यहाँ एक्स र यहाँ वाइ छ, त्यो हामीले फाइन्ड गर्नुपर्ने हो। त्यहाँ पहिला हामी जुन हामी थ्योरम भर्खरै पढ्यौँ त्यसैको रिलेसन अलिकति हामी यहाँ युज गर्छौँ। जस्तो कि यहाँ हेर्नुहुन्छ एसी एउटा आर्क छ, यो जुन हेरिराख्नु भएको छ यो एङ्गल बी, यो एउटा इन्सक्राइब्ड एङ्गल हो र यो एउटा सेन्ट्रल एङ्गल हो। त्यो इन्सक्राइब्ड एङ्गल र सेन्ट्रल एङ्गलमा कस्तो हुन्छ, हाफ र दुई गुणाको रिलेसन हुन्छ, हामीलाई थाहा छ। त बाई फिगर तपाईँ लेख्न सक्नुहुन्छ यो angle ABC, this is inscribed angle, is equal to half of angle AOC। यो कुन एङ्गल हो त? सेन्ट्रल एङ्गल हो। त्यहाँ तपाईँ लेख्न सक्नुहुन्छ relation between central angle and inscribed angle भयो। अब angle ABC is equal to half into 150 degree। अब angle ABC is equal to cancel out भएर कति भयो त यो 75 डिग्री। अनि एउटा अझ हामीले के थाहा छ, यो angle ABC equal to angle ABD हुन्छ। किन? Both are inscribed angle standing on same arc AC। दुइटै इन्सक्राइब्ड एङ्गल हो, एउटा सेम आर्कमा उभिएको छ भने त एङ्गल एडिसी पनि एसँग इक्वल हुन्छ। Therefore angle ABC equal to angle ADC कति भयो त? 75 डिग्री। अब भन्नुको मतलब यो एबिसी हामीले यक्स दिएको छ, 75 भयो र यहाँ वाइ पनि कति भयो? 75 पनि भयो। यही भयो हाम्रो एन्सर। यस्ता क्वेसनहरू इजी हुन्छ, इजिली गर्न सकिन्छ। त त्यसको युज गरेर हामी अननोन साइज कसरी फाइन्ड गर्ने त्यो क्वेसन त्यहाँसम्म हामी छौँ। यसपछि हामी सिन अनसिन क्वेसनहरू केही गर्छौँ। अर्को क्वेसन यहाँ फेरि हेर्नुहुन्छ भने सबभन्दा पहिला यहाँ हामी के बुझ्यौँ यो फिगरबाट, यो OB and OC both are radius। OB र ओसी के छ? रेडियस हुन्छ भने आपसमा इक्वल हुन्छ। OB equal to OC being radius of, solution दिएर लेख्नु होला, radius of circle, radius of circle भयो। यदि यो दुइटै रेडियस इक्वल छ भने आइसोसेलस ओबिसी आइसोसेलस ट्रायङ्गल बन्न पुग्यो र यसको बेस एङ्गल चाहिँ इक्वल हुन्छ। त यो पनि मतलब यो टोटल एङ्गल पनि के भयो? यक्स भइहाल्यो। Therefore angle B equal to angle C equal to कति? यो भयो यक्स। र यो 35 डिग्री के हो हाम्रो? इन्सक्राइब्ड एङ्गल हो भने यो सेन्ट्रल एङ्गल हुन्छ र त्यसको कति हुन्छ? दुई गुणा हुन्छ। त 35 टु यो कति भयो त? 70। Therefore angle BOC equal to दुई गुणा of angle BAC equal to into 35 equal कति हुन्छ त? यो 70 डिग्री भइहाल्यो। अब राम्रोसँग हेर्नुहुन्छ भने ओबिसी एउटा के भयो? त्यो ट्रेङ्गल हो र ट्रेङ्गलको भित्रको जतिवटा एङ्गल हुन्छ त्यसको सम कति? 180सँग इक्वल हुन्छ। त यो 70 plus x plus x equal to 180। तपाईँ लेख्न सक्नुहुन्छ in triangle OBC 70 plus x plus x equal to कति त? 180 डिग्री। सबको रिजन साइडमा लेख्नुपर्ने हुन्छ। 2x equal to 180बाट 70 गयो त 110, x equal to 110 by 2, x equal कति हुन्छ त अब? 55 डिग्री। एन्सर कति आयो त? 55 डिग्री। त्यसरी नै हामी एक्सको भ्यालु यसमा पनि फाइन्ड गर्न सक्यौँ। अब यो टाइपको हाम्रो क्वेसन रहेको छ। यो भयो एबिसी डी, यो वाइ हो, यो एक्स हो, यहाँ हाम्रो सेन्टर भयो यो ओ। यहाँ यो हामीले 65 डिग्री दिएको छ, 65 डिग्री। त्यहाँ म्याक्सिमम् कुरा हामीहरू फिगरैमा सोल्भ गर्छौँ अनि तल लेखिदिन्छौँ बाई फिगर, किनकि यो लङ क्वेसन होइन, सर्ट क्वेसनमा सोध्ने हो। त्यो थ्योरमको युटिलाइज कसरी गर्ने एङ्गल फाइन्ड गर्नको लागि त्यो म यहाँ सिकाइरहेको छु। बाँकी ब्रिफ डिस्कसन गर्छौँ हामी धेरै क्वेसनको बारेमा। यो सब सकिहालेपछि लास्टमा हामी डिस्कस गर्छौँ, पहिला थ्योरमहरू पहिला सक्छौँ। अब यो ओसी रेडियस हो, ओबी पनि के भयो? रेडियस भयो। यो पनि रेडियस हो, यो पनि रेडियस हो। रेडियस इक्वल हुने बित्तिकै यो भइहाल्यो के? ओसिबी एउटा आइसोसेलस ट्रायङ्गल भयो। अब आइसोसेलस ट्रायङ्गलमा बेस एङ्गल इक्वल भयो त यो 65 हो भने यो पनि कति हुन्छ? 65 डिग्री नै हुन्छ। भयो 65 एन्ड 65। त्यसपछि यहाँ हेर्नुहुन्छ भने यो पनि इन्सक्राइब्ड, यो पनि इन्सक्राइब्ड। त्यो हामीले थाहा छ इन्सक्राइब्ड यो पनि इन्सक्राइब्ड हो भने why equal to x हुन्छ, यति त कन्फर्म हो। यहाँ angle y equal to angle D हुन्छ, मतलब why equal to x हुन्छ नै, किन? Being inscribed angle on same arc। यहाँ लेख्न सक्नुहुन्छ being inscribed angle on same arc equal भयो। त्यो इन्सक्राइब्ड एङ्गल हो भने यो कति हुन्छ? यो त सेन्ट्रल हो, त यिनीहरूको दुई गुणा हुन्छ। त कि त टु why लेख्न सक्नुहुन्छ कि त टु एक्स लेख्न सक्नुहुन्छ। तपाईँले टु एक्स इजी लाग्छ टु एक्स लेखिदिनु, अब in triangle OCB, in triangle OCB, OCB ट्रायङ्गलमा हेर्नुहुन्छ भने अब यो एङ्गल प्लस यो एङ्गल प्लस यो angle equal to 180। 2x plus 65 plus 65 equal कति त? 180। अब 2x equal to 180 minus 130 यो आयो, माइनस गर्दा 50, मल्टिप्लाईमा थियो त डिभाइड भयो त x equal to 25 degree। त जति एक्स त्यतिकै y, x equal to y equal to कति? 25 degree answer। र जुन थ्योरम हामी पढ्यौँ त्यसको युटिलाइज हामी यसरी गर्न सक्छौँ। अब यो त थियो केही अननोन साइज फाइन्ड गर्ने तरिकाहरू। अब गर्छौँ यससँग रिलेटेड केही प्रुफहरू। यहाँबाट फर्स्ट क्वेसन रहेको छ, in the given figure O is the center of the circle। Given figure हो के सेन्टर अफ सर्कल हो, केही गिभन भनेको छ। एबी डायमिटर, एबी हाम्रो टोटल डायमिटर हो, and DO perpendicular to DO कहाँ छ? DO perpendicular to हो। यहाँ के छ? यो पर्पेन्डिकुलर छ, यता हो भने यता पनि पर्पेन्डिकुलर हुन्छ। पर्पेन्डिकुलर प्रुभ that AEC, AEC जुनलाई प्रुभ गर्नु पऱ्यो त्यो मार्क गर्नु। एइसी यो भयो, ओडिए, ओडिए यो एङ्गल, यो दुइटै इक्वल छ भन्ने कुरा हामीले प्रुभ गर्नु छ। यस्ता क्वेसनमा हामी गर्छौँ कि यो क्वेसन, यो सब डिडक्सन टाइपको क्वेसन हो, अनसिन क्वेसनहरू हो। यो सब तपाईँले पुरै प्र्याक्टिस गर्नै पर्छ, विदाउट प्र्याक्टिस यो गर्न सक्नुहुन्न। प्र्याक्टिस गर्नु चाहिँ तब थाहा लाग्छ कहाँ कन्स्ट्रक्सन गर्नु छ, कहाँ के प्रुभ गर्नु छ, कुन एङ्गल लिनु छ। प्र्याक्टिस पछि मात्र थाहा लाग्ने हो। र यो एङ्गल मार्क गरेपछि पनि कुनै फाइदा छैन, लाग्छ यो एउटा भित्र छ एउटा बाहिर छ, कसरी प्रुफ हुन्छ थाहा लाग्दैन। त्यसैले यसलाई प्र्याक्टिस गर्नु जरुरी छ। यो क्वेसनमा के गर्नु पर्यो त, यहाँ हामीले कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। सपोज यहाँदेखि यहाँ यदि म एड गरिदिएँ भने यो ल के भयो अब, यो एबी डायमिटर नै थियो। एउटा थ्योरम हामी पढेछौँ, कुनै एउटा डायमिटर छ, त्यसको सामने जुन यो इन्सक्राइब्ड एङ्गल भन्छ, यो इन्सक्राइब्ड एङ्गल त्यो कति हुन्छ? 90 डिग्रीको हुन्छ। त्यही फाइदा लिनको लागि म के गरेँ, यहाँ यसलाई ड्र गरिदिएँ। अब अलिकति अब हामी यसलाई गिभनदेखि नै स्टार्ट गर्छौँ। गिभन के छ त्यो लेख्नुहुन्छ पहिला। यसमा हाम्रो गिभन हुन्छ O is the center of circle, जे दिएको छ माथि त्यहीँबाट उठाएर लेख्ने हो। AB is diameter, AB is diameter यहाँसम्म भयो। अब टु प्रुफ के गर्नु छ? To proof angle AEC is equal to angle ODA। यिनीहरू कन्स्ट्रक्सन चाहिँ के भयो? कन्स्ट्रक्सन त we joined B and C, यो कुरा हामी जोइन गऱ्यौँ। यहाँसम्म त जेनरल कुरा भइहाल्यो। अब प्रुफ स्टेटमेन्ट र रिजनदेखि स्टार्ट गर्छौँ। स्टेटमेन्ट रिजन यो चाहिँ गर्नुपर्ने हुन्छ। 1 नम्बर हामी के गर्छौँ त, यो एउटा यो लाइन तान्यौँ, यो कन्स्ट्रक्सन गऱ्यौँ त यो कति भयो त? एङ्गल 90 डिग्री भयो। मतलब angle ACB equal to 90 degree, angle ACB equal to के भयो त? 90 डिग्री। यसको रिजन के हो त 90 डिग्री हुनुको? लेख्न सक्नुहुन्छ inscribed angle of a semicircle is 90 degree। एउटा रिजन भइहाल्यो। अब 2 नम्बर, यो थ्योरम राम्रोसँग गराइदिएको छु, त्यसैले यसमा बढी बुझाउन कोसिस गरिनँ म। यहाँ 90 डिग्री हुन्छ नै। अब यसपछि हामीले के यो देखाउनु पर्यो इक्वल। त यसको लागि हामी गर्छौँ के, दुईटा एउटा यो कुरो पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ सपोज यो छैन भने यो यहाँदेखि यो एउटा इन्सक्राइब्ड एङ्गल हो, यो पनि एउटा इन्सक्राइब्ड एङ्गल हो। Having same arc AC, AC आर्कमा हेर्नुहुन्छ भने एङ्गल बी र एङ्गल ई दुइटै के हो त? दुइटै इन्सक्राइब्ड एङ्गल हो, त्यो दुइटै आपसमा इक्वल हुन्छ। यो पनि थ्योरम हामी पढेछौँ। त angle AEC is equal to angle ABC।
यो भयो किन? Being inscribed angle on same arc AC, AC आर्कमा बनेको हुँदा इन्सक्राइब्ड एङ्गल हो। त्यसरी दुइटा के हुन्छ? इक्वल हुन्छ। अब थ्री नम्बरमा हामी गर्छौँ कि अब त यो दुईवटा ट्रायङ्गल, यो ट्रायङ्गल एसिबी र triangle AOD, triangle ACB triangle एओडीलाई हामी कन्गुरेन्ट हेराउन कोसिस गर्छौँ। कन्गुरेन्ट एसिबी एन्ड एओडीलाई in triangle ABC and triangle AOD। यो ट्रायङ्गलहरूमा हेर्नुहुन्छ भने यहाँ माथि फिगरमा ट्रायङ्गल एबिसी, एबिसी यो र एओडी, यसमा यो एबिसीमा एउटा एङ्गल यो 90 छ, 90। त्यस्तै एओडीमा पनि यो एङ्गल पनि कति छ? 90 छ। त्यो एउटा एङ्गल ओ इक्वल टु एउटा एङ्गल सी भइहाल्यो। त AOD equal to ACB being right angle। अब एङ्गल एबिसीमा हेर्नुहुन्छ भने, सरी, ट्रायङ्गल एबिसीमा हेर्नुहुन्छ भने यो ए एउटा एङ्गल त यो भयो, एउटा एङ्गल यो भयो। अर्को यो ए एङ्गललाई हेर्नुहुन्छ भने यो डिएओ, ओडिएको ए एङ्गल र फेरि एबिसीको पनि ए एङ्गल, दुइटै के हुन्छ? इक्वल हुन्छ, being common angle। Common angle भएको कारणले गर्दा यसमा पनि यो एङ्गल छ, यो ट्रायङ्गलमा पनि एङ्गल ए छ, कमन एङ्गल भइगयो। त्यसपछि अब थर्डमा हेर्नुहुन्छ भने एउटा रिमेनिङ साइड अब बाँकी छ, angle ADO, angle ADO plus, sorry, ADO equal to यो एबिसी। दुईवटा एङ्गल त इक्वल भइहाल्यो, त तेस्रो पनि इक्वल हुन्छ। हामीलाई थाहा छ त्यो किन लेख्छौँ रिमेनिङ एङ्गल भनेर। त ADO equal to angle CBA, CBA चाहे एबिसी सेम कुरा हो। त यो किन इक्वल भयो? यो दुईवटा डी र बी रिमेनिङ एङ्गल, यो दुइटा इक्वल भयो 90 भएको कारणले गर्दा। यो ए किन इक्वल भयो त? कमन एङ्गल भएको कारणले गर्दा। यही कुरा यहाँ म मेन्सन गर्छु। I number angle ACB थियो, angle ACB equal to angle AOD। फेरि अर्को किन के लेखेको? Angle BAC equal to angle OAD। Three नम्बरमा angle ADO is equal to angle ABC। अब यो लेख्नुको रिजन के हो? सिएसिबी थियो अनि AOD being right angle, right angle that is कति त? 90 डिग्री। टु नम्बर यो पनि ए, यो पनि ए, के त? Common angle. अनि त्यसपछि आउँछ यो थ्री नम्बर एडिओ, यो remaining angle of triangle। अब यो दुईवटा ट्रायङ्गल अब के भयो? कन्गुरेन्ट अब भइहालेको छ। अब दुईवटा triangle, therefore triangle ABC congruent with triangle AOD। यो लेख्नु जरुरी छैन, यति कुरा हामी सो गऱ्यौँ। अब त्यसपछि अब हामीसँग के छ? Angle ADO equal to angle ABC, ADO equal to ABC, ADO equal to ABC, ADO equal to ABC। ADO मतलब यही हो ओडिए, एडिओ भन्नु चाहिँ ओडिए भन्नु कुरा सेम हो। त यहाँ जुन यो एडिओ छ एबिसीसँग इक्वल भयो हैन। अब कन्फ्युज नहुनु होला, यही हो ओडिए हो, ODA equal to angle ABC same कुरा हो। त angle ODA equal to ABC भयो। अनि यो एबिसी इक्वल छ कोसँग त? एइसीसँग। टु नम्बरमा ADO is ODA is equal to ABC and ABC is equal to AEC। त यो पनि एबिसीसँग इक्वल, यो पनि एबिसीसँग इक्वल, त यो दुइटा के हुन्छ आपसमा? इक्वल भइहाल्छ। Right side right side equal, त लेफ्ट लेफ्ट पनि के हुन्छ? इक्वल हुन्छ। अब फाइनली के भयो त? अब लास्ट नम्बरमा एङ्गल 4 नम्बर सायद, angle ODA equal to angle AEC by कुन कुन त 3 को अरबाट एन्ड बाई 2। यही कुरा हामीले प्रुभ गर्नु थियो, हेन्स प्रुभड। भिडियो चाहिँ अलिकति लामै हुन पुग्यो, त्यसैले अलिकति छिटो छिटो गर्छौँ यसलाई। हाम्रो अर्को क्वेसन रहेको छ, in the adjoining figure O is the center of the circle if AMO perpendicular to XYZ। AMO कहाँ छ? AMO यो जुन छ पर्पेन्डिकुलर टु XOZ, यसमाथि के छ? पर्पेन्डिकुलर छ। के छ? पर्पेन्डिकुलर छ। Prove that OAZ equal to XYO। OAZ equal to XYO। OAZ कहाँ छ? OAZ XYO। यो यहाँ यससँग हामीले के इक्वल देखाउनु छ यो एङ्गललाई। अब यसलाई छिटो छिटो यहाँ हेर्नु, यो OY, यदि यो OY लाई हेर्नुहुन्छ, यो OY यो OZ के छ आपसमा दुइटै इक्वल हुन्छ। सरी, OY र OZ equal हुन्छ। OY र OZ के हुन्छ आपसमा? इक्वल हुन्छ। OY is equal to OZ किन इक्वल भयो? इक्वल हुनुको रिजन के हो त? Being the radius of the circle। दुइटै रेडियस OY र OZ पनि रेडियस हो। यदि यो दुइटै इक्वल भयो भने यो एङ्गल पनि के हुन्छ आपसमा? एङ्गल पनि इक्वल हुन्छ, किनकि दुइटै के भयो अब आइसोसेलेस ट्रायङ्गल भयो। आइसोसेलेस ट्रायङ्गल भएको कारणले गर्दा दुईवटा साइड इक्वल छ भने त्यसको बेस एङ्गल पनि इक्वल हुन्छ। यति कुरा हामी बुझ्यौँ। त्यसपछि यो बुझिसकेपछि अब यति कुरा हामी नोट गऱ्यौँ। अब यसपछि अगाडि जान्छौँ। अब हेर्छौँ एङ्गल यो AOX angle जुन देखिराख्नु भएको छ, यो AOX जुन 90 डिग्री भनेको थियो क्वेसनले, यो AOX equal to angle A plus angle Z हुन्छ। Angle A plus angle Z किन? किनकि AOX यो के हो? एउटा बाहिरको एङ्गल हो। कुन ट्रायङ्गलको त? ट्रायङ्गल AOZ को। कुनै पनि एउटा ट्रायङ्गलको साइडलाई बाहिर लम्ब्याउँदा, बाहिर एक्सटेन्ड गर्दा बाहिर जुन एङ्गल बन्छ त्यो एङ्गल इक्वल टु भित्रको दुईवटा इन्टेरियर एङ्गलको समसँग के हुन्छ? इक्वल हुन्छ। त्यसैले angle AOX is equal to angle OAZ plus angle OZY, OZY चाहे OZA लेख्न पनि सक्नुहुन्छ। अन्त यो बाहिरको 90 इक्वल टु यो एङ्गल प्लस यो एङ्गल भइहाल्यो। यति चाहिँ हामी बुझेछौँ। यो कुरा म यहाँ तपाईँलाई देखाउँछु। पहिला हेर्नु, पहिला OY equal to OZ radius भएको कारणले गर्दा being radius of the circle, त्यसपछि angle AOX equal to OAZ plus OZY गऱ्यौँ। एङ्गल AOX हामीले थाहा छ पर्पेन्डिकुलर थियो, त्यसले 90 डिग्री भयो, equal to OAZ plus OZY। यहाँबाट हामी के गर्यौँ त? OAZ को भ्यालु निकाल्यौँ। यता यो प्लसको साइनमा थियो, यता गएर यहाँ माइनस भइहाल्यो, त 90 माइनस एङ्गल OZY एउटा भयो। अब हेर्छौँ यो XYZ, X Y र Z, यो पनि यहाँ के छ? यहाँ राम्रोसँग हेर्नुहुन्छ भने यो जुन XZ छ हाम्रो XZ, यो के हो? एउटा XZ र डायमिटर हो, र डायमिटरको जहिले पनि इन्सक्राइब्ड एङ्गल सामुन्नेवाला कति हुन्छ? 90 डिग्री। त यो पुरै एङ्गल कति छ? 90 डिग्री छ। हामीलाई यो कुरा थाहा हुनुपर्छ, यो थ्योरीमा डिस्कस गरेको हो। टोटल डायमिटरले के गर्यो? यसलाई हाफ सर्कलमा चेन्ज गर्यो र सेमी सर्कलको यो जुन इन्सक्राइब्ड एङ्गल हुन्छ त्यो 90 हुन्छ, यो 90। त अब यसको मिनिङ के हो? यो टोटल XYZ कति छ? 90 डिग्री छ, XYZ 90। त यो भन्नुको मतलब 90 भन्नुको मतलब एङ्गल यो सानो वाइ र यो सानो वाइ मिलेर नै 90 छ। त angle XYO plus OYZ equal to 90 लेख्न सकिन्छ। त्यही कुरा यहाँ मेन्सन गरिएको छ। Angle XYZ equal to XYO plus OYZ means OYZ, यो दुइटै इक्वल कति भयो त? 90 डिग्री भयो। अब यसको भ्यालु 90 म एप्लाई गरिदिएँ, XYO plus OYZ। यहाँबाट XYO को भ्यालु निकालेँ, एङ्गल OYZ यहाँ गयो र हामीलाई थाहा छ यो OYZ यहाँ हेर्न सक्नुहुन्छ, OYZ equal to OZY छ। आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गल इक्वल त हुन्छ, यो कुरा थाहा थियो हामीलाई। त्यहीँबाट हामी के गर्यौँ? OYZ equal to OZY हुन्छ, त यो OYZ को ठाउँमा हामी OZY apply गऱ्यौँ यहाँ। तब यहाँ हेर्नुहुन्छ भने यो पनि 90 माइनस OZY छ, यो पनि 90 माइनस OZY छ। त्यसको लेफ्ट लेफ्ट इक्वल छ भने यो राइट पनि के हुन्छ? इक्वल हुन्छ। OAZ equal to angle XYO by 2 or र 3 अरबाट। यसरी नै हामी यो थ्योरमलाई प्रुभ गऱ्यौँ।
र यस्तै थ्योरम चाहिँ यो तिनवटा थ्योरमसँग रिलेटेड यस्तै अनसिन क्वेसनहरू सोध्ने गर्छ इक्जामहरूमा। त तबसम्म यो सब कुराहरू प्र्याक्टिस गर्दै गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। त्यसको तबसम्मको लागि thanks र बाई।